नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन 27, 28 र 29 मङ्सिरमा पोखरामा हुने भएको छ। एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले केन्द्रीय कमिटी समितिमा पोखरामा महाधिवेशन गर्ने प्रस्ताव पेश भएको जानकारी दिए। महाधिवेशनको मिति तय गर्नका लागि बसेको एमालेको केन्द्रीय कमिटी बैठक ललितपुरमा जारी छ। यसअघि आजकै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समसामयिक विषयमा आफ्नो धारणा राखेका थिए। एमालेको केन्द्रीय कमिटिको बैठक 3 दिनसम्म चल्नेछ। बैठकमा केन्द्रीय सदस्यहरूलाई धारणा राख्नका लागि 3 मिनेटको समय दिइएको छ। नेपाली कंग्रेसका 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर बुझाएका छन्। देशभरबाट सङ्कलित हस्ताक्षर कंग्रेस नेता गुरु घिमिरेले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएका हुन्। 14औं महाधिवेशनका कुल प्रतिनिधि संख्याको करिब 53% प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरेको घिमिरेको भनाइ छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा हस्ताक्षर बुझाउँदै नेता घिमिरेले अहिलेको विशेष विषम परिस्थितिमा पार्टीलाई नयाँ गति र नयाँ दिशा दिन विशेष महाधिवेशन आह्वान गर्दै निवेदन दिएको बताए। साथै उनले पार्टीभित्र विवाद वा विद्रोहका लागि नभई महाधिवेशन प्रतिनिधिहरूले स्वर्गीय नेता सुवर्ण शमशेर राणा लगायतले प्रयोग गरेको असल अभ्यासलाई अवलम्बन गरेको जानकारी दिएका छन्। विशेष अवस्थामा विशेष महाधिवेशन गर्न माग महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार भएको पनि घिमिरेको भनाइ छ। पार्टी महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा नियमित समयमा महाधिवेशन हुन नसक्ने अवस्थामा विशेष महाधिवेशनमा जानुपर्ने पक्षमा देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशप्रति क्रान्तितर्फ गएको टिप्पणी गरेका छन्। ललितपुरमा बुधबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशमा अप्रत्याशित रूपमा प्रतिक्रान्तिको घटना घटेको र एमाले प्रभावकारी ढंगले रोक्न नसके देश बर्बादीतर्फ धकेलिने टिप्पणी गरेका हुन्। उनले राष्ट्रिय हित र सार्वभौमिकताको पक्षमा अडिग भएकै कारण एमाले माथि आक्रमण भइरहेको दावी समेत गरेका छन्। जेनजी आन्दोलनपछि सबैभन्दा बढी प्रहार एमाले माथि नै भइरहेको उनको दावी छ। मुलुकमा भ्रष्टाचार नियन्त्रण, राजनीतिक स्थिरता र राष्ट्रहितको काम मन नपाउने शक्तिहरू अझै सक्रिय रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले यसप्रति सजग रहन आग्रह समेत गरे। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाल्न चेतावनी समेत दिएका छन्। एमाले मुलुकको राजनीतिक आर्थिक क्षेत्रको नायकत्व गरिरहेको पार्टी भएको उनको दावी छ। साथै अध्यक्ष ओलीले कसैले भन्दैमा आफूले पार्टी नेतृत्व नछाड्ने घोषणा गरेका छन्। आफू बस्ने कि हट्ने केन्द्रीय कमिटी वा महाधिवेशनले निर्णय गर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले फेसबुकमा अभियान चलाउँदैमा पद त्याग नगर्ने स्पष्ट पारेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी प्रयासका तुलनामा षड्यन्त्रकारी शक्तिहरू मुखर रूपमा आउँदा भदौ 23 र 24 को घटना हुन पुगेको बताएका छन्। बुधबारदेखि सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठक सञ्चालन गर्दै महासचिव पोखरेलले संकटको पहिचान गरिएको भए पनि समयमा चिर्न नसक्दा त्यसले पार्टी र देशलाई नै क्षति पुर्याएको बताएका हुन्। उनले युवा शक्ति, भूमिहीन सुकुम्बासीहरूमा पार्टीप्रति आकर्षण घटिरहेको छ भन्ने निष्कर्ष अघिल्लो केन्द्रीय कमिटी बैठकमै निकालिएको स्मरण समेत गरे। महासचिव पोखरेलले राष्ट्रका सामु चुनौती उत्पन्न भएकाले यसको सामनाका लागि पार्टी एकताबद्ध हुन अपिल पनि गरेका छन्। 3 दिनसम्म चल्ने बैठकले जेनजी आन्दोलनको अवस्था र पार्टीको आगामी दिनको बाटो तय गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक माओवादी केन्द्रको एजेन्डामै अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। बुधबार धादिङको थाक्रे गाउँपालिकाको महादेवेशीमा आयोजित पार्टी गाउँपालिकाको बैठकमा सम्बोधन गर्दै उनले माओवादी केन्द्रले देशको नेतृत्व लिनुपर्ने बताएका हुन्। देश सङ्कटपूर्ण परिस्थितिबाट गुज्रिरहेको बताउँदै उनले देशको अवस्थामा माओवादी केन्द्र दृढतापूर्वक संविधान, गणतन्त्र र जनताको पक्षमा उभिएको स्पष्ट पारेका छन्। सरकारमा बस्दा बस्दा जेनजीहरूलाई दमन गर्ने र जेनजीको माग र एजेन्डालाई समर्थन गर्दै आइरहेकोले पार्टी एउटै नभएको बताउँदै उनले जेनजीहरूको असली नेतृत्व र पार्टी माओवादी केन्द्र भएको दावी गरेका छन्। निर्वाचन हुने कि नहुने भन्ने आशंका पैदा नगरी निर्वाचन गराउने गरी भूमिका खेल्न प्रचण्डको आग्रह छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले आगामी कार्तिक 27 र 28 गते बैठक बस्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिएका हुन्। उनका अनुसार सोही बैठकबाट पार्टीको महाधिवेशन तय गर्ने निर्णय पनि भएको छ। साथै छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि राप्रपाले गरेको छ। यसैबीच राप्रपाले जुम्ला जिल्लाका कार्य समिति अध्यक्ष वेद बहादुर शाही सहित 4 जनालाई निलम्बन गरेको छ। पार्टीको केन्द्रीय कार्य समिति बैठकले यस्तो निर्णय गरेको हो। शाही सहित जुम्लाका उपाध्यक्ष द्वय विमल शाही र काली बहादुर महत तथा कर्णाली सदस्य मनसुर सुनारलाई 1 वर्षका लागि निलम्बन गरिएको बताइएको छ। पार्टीको अनुशासन समितिको सुझावका आधारमा यस्तो निर्णय भएको बताइएको छ। मध्य प्रदेशका कामचलाउ मुख्यमन्त्री तथा जनमत पार्टीका नेता सतीश कुमार सिंह नयाँ दल जनस्वराज पार्टीमा औपचारिक रूपमा शनाखत गरेका छन्। मधेसमा नयाँ सरकार गठनका लागि प्रक्रिया चलिरहेको समयमा सिंहले जनमत पार्टीबाट अलग भई नयाँ राजनीतिक यात्राको सुरुवात गरेका हुन्। बुधबार मध्य प्रदेश निर्वाचन कार्यालयमा शनाखतका लागि पुगेका बेला जनमत पार्टीका कार्यकर्ताहरूले उनलाई रोक्ने प्रयास गरेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत पक्षका कार्यकर्ताहरू झाडु र लट्ठी लिएर उपस्थित हुँदै सिंहको शनाखत रोकेर विरोध प्रदर्शन गरेका थिए। यस क्रममा सिंह पक्ष र राउत पक्षका कार्यकर्ताबीच केही समय तनावपूर्ण झडप समेत भएको छ। मुख्यमन्त्री सिंह सहित जनमत पार्टीका सांसद तथा पूर्व मन्त्री त्रिभुवन शाहले पनि जनस्वराज पार्टीमा शनाखत गरेका हुन्। धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ तथा राइट सेयर निष्कासन नगरिदिँदा निजी लगानीमा गम्भीर असर परेको निजी क्षेत्रले जनाएको छ। निजी क्षेत्रका जलविद्युत कम्पनीहरूको छाता संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले 28 महिनादेखि बोर्डले जलविद्युत कम्पनीहरूको आइपिओ तथा राइट सेयर निष्कासन रोकेर राखेको जानकारी दिएको छ। जलविद्युत आयोजनाको सेयर निष्कासन आयोजना निर्माणको क्रममा नै हुने गरी तत्काल अगाडि बढाउन बोर्ड र सरकारलाई आग्रह गरे पनि सरकारले व्यवस्था गरेको इपानको गुनासो छ। इपानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बोर्डले तत्काल सेयर निष्कासनको व्यवस्था नगरे आन्दोलनमा उत्रने चेतावनी दिएको छ। इपानका अनुसार हालसम्म करिब 975 मेगावाट क्षमताका 43 जलविद्युत कम्पनीले आइपिओका लागि पाइलाइनमा रहेका छन् भने 7 कम्पनीले राइट सेयर निष्कासन गर्न सकेका छैनन्। यसका कारण करिब 23 अर्ब 27 करोड रुपैयाँ बराबरको धितोपत्र निष्कासन रोकिएको र 1 खर्ब 8 अर्ब 50 करोड रुपैयाँ बराबरको प्रत्यक्ष आर्थिक क्षति भएको इपानको दावी छ। सेयर निष्कासन नभएका कारण कम्पनीहरूले बजारमा 12 अर्ब 40 करोड रुपैयाँ अतिरिक्त तिर्नु परेको र 71 अर्ब रुपैयाँ भन्दा बढी राजस्व गुमेको इपानको भनाइ छ। इपानका अध्यक्ष गणेश कार्कीले प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङलाई आफूहरूको समस्याका बारेमा जानकारी गराइसकेको बताए। इपानले धितोपत्र बोर्डले रियल नेटवर्थ 90 भन्दा माथि हुनुपर्ने जस्ता कानुनमा नभएको मापदण्ड लागू गरेर केही कम्पनीलाई आइपिओको प्रक्रिया बाहिर राखेको आरोप लगाएको छ। सेयर बजार लगातार तेस्रो दिन घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 22.58 अङ्कले घटेर 2505.58 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड बाहेकका सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर 2% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 206वटा कम्पनीको सेयर घटेकोमा 40वटाको बढेको छ। यस्तै 5वटा कम्पनीको सेयर घटबढ भएको छैन। त्यस्तै आज समाज लघुविद्युत र Bindabasini hydro power development bank कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन समता घरेलु लघु वित्त कम्पनीको सेयर झन्डै 5-7%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 3 अर्ब 36 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 76,11,000 किता सेयर 3 अर्ब 10 करोड रुपैयाँमा कारोबार भएको छ। चीनले 3 दशकमा पहिलो पटक केही निजामती सेवा पदहरूका लागि अधिकतम भर्ना उमेर 35बाट बढाएर 38 वर्ष पुर्याएको छ। वृद्ध कामदारहरूलाई श्रम शक्तिमा लामो समयसम्म राख्न र घट्दो कार्यबललाई बलियो बनाउन चीन सरकारले निजामती कर्मचारीका लागि उमेर हद बढाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। राष्ट्रिय निजामती सेवा परीक्षाका लागि आवेदन खुल्नुअघि अधिकारीहरूले हिजो संशोधनको घोषणा गरेका खबरमा उल्लेख गरिएको छ। आवेदन दिन उम्मेद्वारहरूको उमेर 18 देखि 38 वर्षको बीचमा हुनुपर्छ। यद्यपि स्रोत स्नातकोत्तर वा विद्यावारिधि डिग्री भएकाहरूका लागि उमेर सीमा 40बाट बढाएर 43 वर्ष पुर्याइएको छ। नोभेम्बर 30मा हुने यो परीक्षाले 38,100 जना नयाँ निजामती कर्मचारी भर्ना गर्ने चीनको राज्य निजामती सेवा प्रशासनले जनाएको छ। पछिल्ला वर्षहरूमा चीनले रोजगार बजारमा उमेर भेदभावलाई नियन्त्रण गर्न खोजेको छ, जहाँ वृद्ध कामदारहरूलाई धेरै वृद्ध भएको वा कुशलतापूर्वक काम गर्न ऊर्जाको अभाव भएको धारणाका कारण अस्वीकार गरिन्छन्। दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली पाकिस्तान 93 रनले विजयी भएको छ। पाकिस्तानले दिएको 277 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाका चौथो दिनमा चिया समय अघि 183 रनमा अल आउट भयो। दक्षिण अफ्रिकाका डेवाल्ड ब्रेभिसले 54, रायन रिकेल्टनले 45 रन बनाए। पाकिस्तानका नोमान अली र शाहिन शाह अफ्रिदीले 4-4 विकेट लिए। दोस्रो पारीमा पाकिस्तान 167 रनमा अल आउट भएको थियो। पाकिस्तानका बाबर आजमले 42, सउद सकीले 38 रन बनाए। दक्षिण अफ्रिकाका सेनुरन मुथुसामीले 5, सिमोन हर्मरले 4 विकेट लिए। यसअघि लाहोरको गद्दाफी स्टेडियममा टस जितेर पहिलो पारीको ब्याटिङ गरेको पाकिस्तानले 378 रन बनाएको थियो। पाकिस्तानका इमाल उल हक र सलमान अघाले समान 93, कप्तान सन मसुदले 76, मोहम्मद रिजवानले 75 रन बनाए। दक्षिण अफ्रिकाका सेनुरन मुथुसामीले 6 विकेट लिए। दक्षिण अफ्रिकाले पहिलो पारीमा 269 रन बनाएको थियो। दक्षिण अफ्रिकाका टोनी डे जोर्जीले 107, रायन रिकल्टनले 71 रन बनाए। पाकिस्तानका नोमन अलीले 6 विकेट लिए। यो सँगै खेलको टेस्ट श्रृङ्खलामा पाकिस्तानले 1-0 को अग्रता लिएको छ। श्रृङ्खलाको दोस्रो तथा अन्तिम खेल आउँदो कार्तिक 3 गतेदेखि रावलपिण्डीमा सुरु हुनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।